त्यसपछि आउँछ दशैं। दशैं हेरौँ, त्यसपछि दशैं सुरु भयो। दशैं असोज शुक्ल त्रयोदशीदेखि द्वितीयासम्म दशैं। असोजमा हुन्छ दशैं पनि शुक्लमा हुन्छ। दशैं कहिले पर्छ? असोजमै पर्छ। असोज शुक्ल तृतीयादेखि दशैं सुरु हुन्छ। असोज शुक्ल तृतीयादेखि चाहिँ दशैं सुरु हुन्छ। गणेश चतुर्थी भने भाद्रमा पर्छ, चतुर्थी भने चतुर्थी तिथिमा पर्ने भयो नि, है त। दशैं, ए दशैं होइन, दशैं तृतीया होइन, दशैं तृतीयादेखि होइन नि त, दशैं त घटस्थापनाबाट सुरु हुन्छ होइन त। घटस्थापनाबाट सुरु हुन्छ। घटस्थापना भनेको प्रतिपदा हो, प्रतिपदादेखि पूर्णिमासम्म दशैं हुन्छ है। प्रतिपदादेखि पूर्णिमा, तृतीया होइन है, असोज शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म, प्रतिपदादेखि पूर्णिमासम्म चाहिँ दशैं हुन्छ। प्रतिपदादेखि पूर्णिमासम्म दशैं भयो। अब दशैंपछि तिहार जाउँ। तिहार चाहिँ शुक्ल त्रयोदशीदेखि द्वितीयासम्म, कार्तिक है। तिहार चाहिँ शुक्ल त्रयोदशीदेखि द्वितीयासम्म तिहार पर्छ। तिहार चाहिँ फेरि कार्तिकमा पर्छ। शुक्ल त्रयोदशीदेखि द्वितीयासम्म, कार्तिक शुक्ल त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म तिहार पर्यो। त्यसपछि छठ भन्ने आउँछ। छठ चाहिँ षष्ठीमा पर्छ। छ भने छैटौँ, छैटौँ भने षष्ठी। कार्तिक शुक्ल षष्ठीमै छठ पर्यो। छठ पनि कार्तिकमै पर्छ। कार्तिक शुक्ल षष्ठी। छठ भने छैटौँ दिन हो, छैटौँ दिन भने षष्ठी हो। कार्तिक शुक्ल षष्ठीको दिनमा छठ पर्छ है त। त्यसपछि आउँछ अब तुलसीको विवाह गर्ने। यो पनि कार्तिकमै पर्छ, जसलाई हरिबोधनी एकादशी भनेर भन्छ। हरिबोधनी एकादशी। हरिशयनी भनेको रोप्ने,